झरिसक्यो, झरिसक्यो, मान्छे झऱ्यो नि होइन? यहाँ के झरेको छ र? खोइ त्यो लाइट ल्याउनु त भाइ, त्यो लाइट। मान्छे निस्किसकेको छैन। बुद्ध एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर गएको अवस्था हो। धन्न पेसेन्जरहरू, पाइलटहरू सबै सुरक्षित हुन्छ। क्याप्टनहरू सबै निस्किनु हो। क्याप्टन साहब हुन्छ त्यहाँ?
भाइ मलाई पठाइदियो ल, दियो ल टिकटकमा। ए भाइ, उताबाट कताबाट निस्किने?
होइन, त्यहाँ नाला छ, नाला छ, पैनी छ त्यहाँ, नाला छ।
खै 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 भाइ, छोड्नु त।
यहाँ पैनी छ त्यहाँ। प्रहरी मात्रै जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्रै जानु।
खै त लु यता आउनु।
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्रै जान पायो।
होइन, अरू नछिरौँ,
कोही नजानु है।
अरू कोही नछिरौँ ल। पेसेन्जरहरूलाई उतातिर पठाऊ।
ल तेरो धन्न बाल बाल बाँच्यो नि।
तपाईँहरू पेसेन्जर हो? होइन।
ठिक छ, अनि पेसेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
पेसेन्जरहरू यता आउनु त, उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट सजिलो गरी जानु त। पेसेन्जरहरू उता।
यसो गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गरौँ न। छैन, भित्र छैन, भित्र छैन।
भित्र कोही हुनुहुन्न?
बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो।
शालिग्राम हो, शालिग्राम नै।
धन्न भगवान्को कृपाले केही भएन।
ठिकै छ। यहाँ त्यो एयरपोर्टमा समन्वय हुन्छ भने बुद्ध एयरको कोही आधिकारिक मान्छे यो प्लेनसम्म पठाउने व्यवस्था गर्नु।
तपाईँहरू त्यो साइडबाट जाँदा पनि हुन्थ्यो। बुद्धको प्यासेन्जर हो?
अब यहाँ ठिकै छ। त्यो बुद्ध एयरको फ्लाइट रहेछ, लास्ट फ्लाइट।
ए ठिकै छ।
यो बुद्ध एयरको कोही आधिकारिक मान्छे यहाँ प्लेनसम्म पठाउने व्यवस्था भएदेखि राम्रो हुन्थ्यो। भाइ, ओए खाली खुट्टा कोही छ? ओए खाली खुट्टा चप्पलवाला, एकैछिन उहाँहरूलाई यसो तारिदिउँ न त्यहाँ अलिकति। हाम्रो मान्छे खोइ?
ए भाइ चप्पल लगाएको छौ, खोलेर जाउँ न।
खै जुत्ता खोले एकजनाले ल, एकैछिन
पेन्ट सार न, पेन्ट सार न, पेन्ट सार त, पेन्ट सार, पेन्ट सारेर गर्नु।
यसो उहाँहरूलाई अलिकति सहयोग गरिदिउँ न है। अब उहाँबाट आउनु भएको छ, एक त त्यसै यस्तो भएको छ होइन, आत्तिनु भएको छ। कसैले यसो अलिकति
अब त खतरा मुक्त भइहाल्यो नि, आत्तिनु पर्दैन।
भाइ जुत्ता लगाएको छस् तैँले? उहाँहरूलाई यसो सहयोग गरिदिनु पर्यो। अब
ए सालजी, यसो गरौँ न, यो चप्पल खोलेर गर्नु, खुट्टा सारेर सारिदिनु उहाँहरूले पेसेन्जरहरू।
पेसेन्जर कोही हुनुहुन्छ अरू यता?
होइन, अब उतैबाट गरौँ, उतैबाट जानुभएको छ धेरैजना। हुनु न, होइन हेरिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
छैन छैन, भित्र खाली छ भाइ, भित्र केही छ?
उहाँ तपाईँ प्यासेन्जर हो? ए ठिक छ, ठिक छ, ठिक छ।
विमानस्थलको दृश्य यो घटनास्थल हामी तपाईँलाई देखाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो काठमाडौँबाट ल्यान्डिङ गर्ने क्रममा चाहिँ यो बुद्ध एयरको जहाज रनवेबाट चिप्लिएर दुर्घटना भएको हो। हामी तपाईँलाई यो दृश्य देखाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। जाउँ न, जाउँ न, त्यहाँसम्म उता जाउँ न, उता देखाइरहेको छौँ तपाईँलाई यो दृश्य हो। काठमाडौँबाट 51जना यात्रु आउने क्रममा यो रनवेबाट चिप्लिएको यो विमान बुद्ध एयरको विमान हो। हामी तपाईँलाई देखाइरहेको छौँ। यो यहाँ 51जना यात्रु सकुशल हुनुहुन्छ। यहाँ खोल्सी छ, खोल्सीमा गएर यो अड्केको अवस्था छ।
प्लेन। हामी तपाईँलाई यो दृश्य देखाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यात्रुको यहाँ देख्न सक्नुहुन्छ यो यहाँ अहिले पनि उद्धार कार्य जारी छ। यहाँ सुरक्षा तैनात छ। यहाँ जोखिमै छ, दुर्घटनास्थल हो यो। यहाँ देख्न सक्नुहुन्छ यो देख्न सक्नुहुन्छ यहाँ यो बुद्ध एयरको जहाज दुर्घटनाग्रस्त अवस्थामा यो भक्तपुर विमानस्थलको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ।
फोनै लाग्दैन भाइ, अघिदेखि फोन गरेको।
देख्न सक्नुहुन्छ
ल त्यो अब यो ब्यागेजहरू निकाल्दैछु, प्यासेन्जर क्यापेसिटीतिर छ है। अब इन्जिनियर साहबले के गर्नु? छैन, अब हस्पिटल 4-5 जनालाई त दौडाएको छ।
यो ढोका फुटाएर चाहिँ यात्रुहरू शक्तिस्थल बाहिर निस्केको यहाँ जानकारी दिएको छ सुरक्षा निकायहरूबाट।
छ लगाएको छ। यो बालकृष्णलाई एकचोटि हान्नु त। यहाँ फोटो अँध्यारोमा छिराएको छ, त्यही त फोटो कसरी खिच्ने?
यहाँ जम्मा 51 जना यात्रुहरू काठमाडौँबाट भक्तपुर आएका थिए र ओर्लिन ल्यान्डिङ हुने क्रममा चाहिँ यो रनवेबाट चिप्लिएर यो कम्तीमा 150 मिटर घाँसे मैदानतर्फ छिरेर यो दुर्घटना भएको हो। हामी तपाईँलाई यो देखाइरहेको छौँ यो।
ए अहिले अहिले यतातिर त्यो नगरिदिनु होला अहिले।
हजुर,
अहिले यो लाइभ उ गर्नु न, अहिले नगर्नु होला, उता जानु।
अहिले अगाडि जाँदैनौँ हामी।
जाउ त, जाउ त, जाउ त।
सम्झै कति बजे हो यो? कति बजेको ल्यान्डिङ हो?
मलाई थाहा छैन, मैले छुट्टी थियो। यो 9 बजेको ल्यान्डिङ हो यहाँ।
9। यहाँ सिडिओ जिल्लाका एसपीहरू पनि यहाँ दुर्घटनास्थलमा निरीक्षण गरेर गइसक्नु भएको छ। यहाँ फायर ब्रिगेडहरू पनि यहाँ तैनात रहेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ।
ओइल निकाल्छ अब अहिले।
यो के निकाल्छ? ओइल।
ओइल हो, ओइल।
यहाँ ओइल यो फ्युल, यहाँ फ्युल निकाल्ने तयारी छ।
फ्युल।
यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ फ्युल निकाल्ने तयारीमा हुनुहुन्छ।
टाउको यता जोतिएर यता माथि।
यो रातको समय भएको कारणले गर्दाखेरि यहाँ चाहिँ केही समस्या भएको हो। धन्न आज कुनै दुर्घटना घटेको छैन। हामी तपाईँलाई दृश्य देखाइरहेको छौँ। यहाँ फ्युलको ट्याङ्क पनि आएर यहाँ राखेको अवस्था छ। यहाँ किशोर कुमार खत्री नागरिक उड्डयन कार्यालयका प्रमुख चन्द्रगढीका, उहाँका अनुसार चाहिँ 51 जना यात्रुहरू काठमाडौँबाट भक्तपुर आउने क्रममा चाहिँ यो घटना घटेको जानकारी दिनुभएको छ। यो घटना ठ्याक्कै 9:10 भएको उहाँको भनाइ पनि छ। हामी तपाईँलाई देखाइरहेको छौँ यहाँ तिनै अङ्गका सुरक्षा निकायहरू यहाँ तैनात छ। यहाँ कुनै अप्रिय घटना भन्ने घटेको छैन। हामी तपाईँलाई यो रातको समयको दृश्य देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ बारुण यन्त्रदेखि लिएर यो फ्युल तान्ने गाडी पनि यहाँ ल्याइएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ फ्युल तान्ने तयारी भइरहेको अवस्था छ। यहाँ ल्यागेजहरू पनि निकाल्ने काम भइरहेको अवस्था छ। ल्यागेजहरू, यात्रुहरूको ल्यागेजहरू पनि अहिले पनि भित्रै रहेको छ। दाइ नमस्ते, ठिक छ दाजु? हजुरको के छ? चिप्ले त काठमाडौँ आउने क्रममा सिधै रनवेबाट पूर्वतिर घाँसे मैदानतर्फ लाग्यो 150 मिटरभित्र। होइन, ओर्लिँदाखेरि काठमाडौँबाट ओर्लिँदा झापा भक्तपुर आउँदा हजुर, बस्ने क्रममा अहिले 51जना यात्रुहरू थिए, त्यसमा अग्नि खरेल अनि हाम्रो अर्जुनधार नगरपालिका मेयर साहब होइन, अनि उहाँ लगायत 51जना हुनुहुन्छ। अनि 4जना चालक दलको, 2जना चालक दल अनि 2जना ओभर स्टेज हुनुहुन्थ्यो, 4जना। अनि यो चाहिँ लगभग लगभग रनवेदेखि 150 मिटरभित्र छिरेछ। त्यो खोल्सी छ अगाडि, त्यो खोल्सीमा गएर अट्केको अवस्था छ। र 51जना त्यो अगाडि खोल्सी छ कि एउटा खोल्सो जस्तो पानीको, त्यहाँ गएर अट्केको अवस्था छ होइन। अनि यहाँ आगो लागेको छैन, अहिले फ्युल निकाल्ने काम भइरहेछ, ल्यागेजहरू निकाल्ने काम भइरहेको छ यहाँ। अनि दाइ अरू केही अपडेट निस्किसके? मैले एउटा भिडियो पनि पठाएको थिएँ अघि ग्रुपमा, त्यो त्यही त अब हजुरलाई मैले अब त म त स्पोर्टमा छु होइन, अब गएर कतिखेर लेख्नु र के गर्नु, अब हजुरलेलाई मैले सूचना दिएँ, हजुरले अब त्यहाँ अफिसमै हुनुहुन्छ नि त हजुर त होइन? हजुर। हजुर पुरा कति बजीसम्म पठाउँदा हुन्छ दाइ? आधा घन्टामा त सम्भव होला र हुँदैन, यहाँ रनवेबाट निस्किनै लाग्छ आधा घन्टा, कति भित्र रहेछ रनवे, हिँड्दै हिँड्दै भित्र छिरेको। हजुर, 150 मिटरभित्र त्यो घाँसे मैदानबाट सिधै भित्र छिरेर खोल्सीमा गएर अड्के। अनि त्यहाँ यात्रुहरू अतालिए होइन, धन्न बच्यो, यो ब्लास्ट चाहिँ त्यो केही भएन, दुर्घटना आगो सागो केही लागेन। अब आगो लाग्दा चाहिँ ठुलै क्षति हुन्थ्यो होइन। यहाँ ल्यागेजहरू पनि अहिले ल्यागेजहरू अनि फ्युलहरू निकाल्ने कामहरू पनि भइरहेको अवस्था छ अहिले। अब यो रातिको समय भएर गर्दाखेरि पनि केही समस्या भइरहेछ क्या यहाँ, अब रातको समय हो। पुरै तपाईँको म हजुरलाई अहिले यहाँको स्पोर्टको फोटोहरू पनि पठाइदिउँला ग्रुपमा, अनि हजुरले त्यो अनुसार अनि थप के चाहियो भने म हजुरलाई भनौँला नि त। त्यहाँ अलिअलि अनलाइनमा पनि आएको रहेछ होइन। अब त्यो समुदायलाई मैले त टिपाइदिएको थिएँ अघि। अनि ए हुन्छ दाइ, ल है। यहाँ यात्रुको
कतिखेर थाहा पाउनु?
तपाईँले हालेको टक्क त्यतिखेरै।
हो नि, म त तपाईँले मलाई फोन गर्नुहुन्छ होला भनेको त मान्छे छैन पत्तो कसैको, मलाई यहाँ गाउँको मान्छे भनेको।
म त तपाईँको पोस्ट हेरेर तुरुन्त चारवटा फोन हानेको, कसैले फोनै उठाइरहेको छैन होइन। अनि तुरुन्त अनि मधुदाले फोन उठाएपछि म तुरुन्तै यहाँको पछाडि आएपछि खिच्नै पाइँदैन, फेरि यताबाट आउँदा यहाँ ल्यागेजहरू निकाल्ने काम भइरहेको छ। यात्रुहरू पनि सुरक्षित, ल्यागेजहरू पनि सुरक्षित छ। यो अप्रिय घटना हुनबाट जोगिएको छ आज भद्रपुरमा। यो भद्रपुर विमानस्थलमा यो पहिलोचोटि यस्तो दुर्घटना भएको हो पनि हो, योभन्दा अगाडि यस्तो घटना घटेको थिएन। यो चाहिँ
जहाजले ओभरसुट गर्न पाएन क्या, ओभरसुट गर्न पाएन,
फ्लाइटले ओभरसुट गर्न पाएन होइन, त्यही भएर चाहिँ त्यो भयो।
ओभरसुट गर्न पाएन क्या। त्यही भएर यस्तो भएको।
ए त्यो ओभरसुट भन्नाले कस्तो तरिकाले हुन्छ त्यो?
जस्तै उसले ल्यान्डिङ गर्न खोज्यो, ल्यान्डिङ गर्न खोजेपछि उसले रनवे नै भेटेन क्या, अलिक टाढा टाढा आइदियो रनवे, अलिक अगाडि गइदियो।
ए भनेपछि अलि रनवेभन्दा अगाडि गइदियो, अगाडि गइदियो।
अगाडि गइदिएपछि उसले अब ल्यान्डिङ गरौँ कि नगरौँ भयो, अनि ओभरसुट गर्न खोज्यो, त्यो पनि भ्याएन क्या। त्यो नभ्याएपछि ठ्याक्कै यहाँ नालामा बजारियो क्या।
ए
यो
त्यो कुरो भनौँ, त्यो चालक दलको पाइलटले भनौँ, ओभरसुटै गर्न खोजेको थियो।
त्यही ओभरसुट गर्न भ्याएन छ क्रुले,
ए ओभरसुट गर्ने क्रममा ओभरसुट गरेको भए चाहिँ गरेको हुन्थ्यो, तर भ्याएन क्या।
गरेको गरे हुन्थ्यो, उसले भ्याएन।
यहाँ ओभरसुट गर्ने क्रममा पनि यो दुर्घटना भएछ भन्ने कुरो यहाँ आएको छ। यो विमानस्थलका कर्मचारीहरूले त्यो जानकारी हामीलाई दिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो घटनास्थल, एम्बुलेन्सहरू पनि छ, इन्टरनेसनल ल्यागेज निकाल्ने काम भइरहेको छ। यो देख्न सक्नुहुन्छ यो घटनास्थल। धन्न कुनै आज अप्रिय घटना घटेन छन् भद्रपुरमा।
यो शुभ हो सबै यात्रुको लागि पनि। यो सबै यात्रुहरू सकुशल अहिले विमानस्थलमा प्रतीक्षालयमा बसिरहेको अवस्था पनि छ। यहाँ ल्यागेजहरूको प्रतीक्षामा उहाँहरू हुनुहुन्छ। यहाँ ल्यागेजहरू निकाल्ने काम पनि भइरहेको छ। देख्न सक्नुहुन्छ यो दुर्घटनास्थल हामी तपाईँलाई देखाइरहेको छौँ। यो खोल्सीमा गएर यो प्लेन अड्केको हो, त्यो बुद्ध एयरको जहाज हो। त्यो ल्यान्डिङ गर्ने क्रममा ओभरसुट भएर चाहिँ यो घटना घटेको भन्ने कुरो जानकारी प्राप्त भएको छ।